नमस्कार आदरणीय सम्पूर्ण श्रोतागणहरू, भक्तजनहरू, माघ महात्म्य श्री स्वस्थानी व्रत कथाको माघ महात्म्य आरम्भ हुन्छ। आज सप्तविंशो अध्याय 27औं अध्याय श्रवण गराउन गइरहेको छु। यहाँहरूले यो युट्युब हेरिसकेपछि सेयर, सब्सक्राइब र कमेन्ट गरिदिनु होला। यहाँहरूको जय होस्। जय श्री राधे शङ्कराय नमो नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, या अगस्त्य मुनि टोलीहरू पनि चन्द्रावती भएको ठाउँमा आएर हे महारानी, स्वर्गका अप्सरा स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको देख्यौँ। उनका संसर्गमा हामीले पनि व्रत गर्न लाग्यौँ। विलम्ब भयो, क्षमा गर्नुहोस्। तपाईँलाई पनि श्री स्वस्थानीको प्रसाद ल्याएका छौँ, लिनुहोस् भनी डोलीहरूले भनेको वचन सुने चन्द्रावती अति क्रुद्ध भई राता राता आँखा गरी दारा केटी नागले सास फेर्दा झैँ सुस्केर हाली मत्त हात्ती रिसाउँदा झैँ ठुलो स्वर गर्जन गरे, हे पापी डोले हो, मलाई यस्ता वनमा छाडे व्रत गर्न लाग्यौ। सेवकको धर्म यही हो। त्यस व्रतले तिमीहरूलाई के खाना दिन्छ कि मैले त श्री स्वस्थानी बनेको सुनेको पनि थिएन। त्यो कहाँ कि देवता हो, के गर्न सक्छ? तिमीहरूले मलाई नटेरेको हो। वनमा भयो र पो, नत्र तिमीहरूलाई मारिहाल्ने थिएँ। कहिले पुगुली भनी हतपताई आए कि मलाई विलम्ब गरिदियौ, अपराधी रहेछौ भनी बानर कुदे झैँ कुदेर गई डोलीहरूका हातबाट श्री स्वस्थानी परमेश्वरीको प्रसाद खोसी मुखले थुथु गरी थुकी गोडाले कुल्ची फालिदिन्। अब पनि यसै गरौला कि चाँडो लैजाऊ भनिन्। तब डोलीहरू डराई आँखादेखि आँसु खसाली केही पनि भन्न नसकी मनले श्री स्वस्थानी परमेश्वरीलाई सम्झे चुप लागि म्याना बोकी गए। लावण्य देशका नजिकै शाली नाउँ गरेकी नदी थिइन्, तहाँ पुगी आधा नदी तरिसकेपछि श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गरेका पापले अकस्मात कालो बादलले आकाश ढाकी मुसलधारे पानी बर्स्यो। ठुलो बतास आयो र चन्द्रावती म्यानाबाट शाली नदीमा खसिन्। डोलेहरू श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले पंक्षी रूप भई कैलाशमा गई आनन्दले शिवपुरीमा रहे। जो मनुष्य श्री स्वस्थानीको व्रत गर्ला त्यसले त्यो पदवी पाउला। ता उपरान्त चन्द्रावती ब्राह्मणी महापातकी भई जलभित्र पौडिरहन्। जुन दिन चन्द्रावती शाली नदीमा खसिन् त्यस दिनदेखि शाली नदी बहिनन्, स्थिर भइरहन्। माझीहरूले त्यो देखे यो आश्चर्य भयो। यस नदीमा ग्रह आइबस्यो कि नाग आइबस्यो कि अथवा देशमा कहीँ उत्पात हुन लाग्यो र यस्तो भयो कि यो कुरा राजा छेउ कहेका हौँ भनी नवराज राजा छेउ गई बिन्ती गरे, हे महाराज, शाली नदी भएनन्, स्थिर भइरहेकी छन्। त्यस्तो भएको हामीले सुनेका पनि थिएन, आज आँखाले देख्यौँ, आश्चर्य भयो, विचार गरी बक्सनुहोस् भनी बिन्ती गरे। यति माझीका वचन सुनि नवराज राजाले मन्त्रीहरूलाई डाकी माझीहरूले कहेको वृत्तान्त कहेर लोक समेत भई शाली नदीमा गए। माझीहरूलाई भित्र केही जन्तु छ कि जाल हानी हेर भनी अराए। माझीहरूले हवस् भनी जाल हानी हेरे। चन्द्रावती ब्राह्मणी जालमा अल्झी आइन्। चन्द्रावती कस्ती भएकी थिइन् भने शरीरमा कुष्ठ भई हातपाउ खसेकी, शुद्धि केही नभएकी, हिलाले छोपिएकी मुढो जस्तै चन्द्रावतीलाई देखि यो के वस्तु हो भनी ठहराउन नसकी नदीका किनारमा मिल्काए। फेरि जालभित्र पसी खोज्न लागे, केही पाएनन् र हे महाराज, हामीले त केही पाउन सकेनौँ भनी बिन्ती गरे। तापछि नवराज राजाले हे गङ्गे, तिमी किन स्थिर भइरहेकी छौ? मैले जान्न सकिनँ, मदेखि प्रसन्न हौ भनी हातमा अर्घली पारो नवरत्न समेत गरी गाईका दुधले अर्घ दिन साथ शाली नदी बहिन्। त्यो देखि नवराज राजाले आश्चर्य मानी लोक समेत भई दरबारमा फिरे। ता उपरान्त चन्द्रावती ब्राह्मणी कस्ती भइरहन् भने क्षणमा चेष्टा, क्षणमा मूर्छा हुने, क्षणमा छुँदा आश्रय तृष्णा हुने, यस्ता तरहले महाकष्ट पाई मुढो लडे झैँ शाली नदीका किनारामा रहेन। किनारामा रहेन। एक दिन साह्रै भोक लाग्यो र खाने कुरो केही नपाउँदा माटो हातमा लिन्। त्यो माटो पत्थर भइगयो। पत्थर पनि खाउँ भन्दा हाड भयो, हाड पनि खाउँ भन्दा खरानी भयो, खरानी पनि खाउँ भन्दा ठुलो बतासाई उडाइ लग्यो। श्री स्वस्थानीलाई निन्दा गर्नाले शीत प्यास भोकदेखि भएका नाना दुःख सहिरहन्। ता उपरान्त नवराज राजाले आफ्ना राज्यमा भएका सम्पूर्ण ब्राह्मणहरूलाई निम्ता गर्न पठाई ब्राह्मण भोजन तयार गरे। नवलपुरका कपिल नाउँ गरेका दुई भाइ ब्राह्मण पनि राजाका ब्रह्म भोजनमा जान भनी त्यतैबाट आएको चन्द्रावतीले देखिन् र तिमीहरू को हौ, कहाँ जान लाग्यौ भनी सोधे। ब्राह्मणहरूले हामी कपिल नाउँ गरेका ब्राह्मण हौ। लावण्य देशमा नवराज राजाले ब्राह्मण भोजनका निम्ति निम्ता गरेका छन्, भोजनमा जान आयौँ भने। चन्द्रावती भन्छन्, हे ब्राह्मण हो, 5 दिनदेखि मैले केही खाएको छैन, तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागी ल्याइदिए पुण्य होला, म अनाथलाई दया गरी दया गर भनिन्। तब ब्राह्मणहरूले पापिनी अहिले हामी यसै भन्न सक्दैनौँ, किनभने जय श्री राधे राजाका दरबारमा के जाने कसो हुन्छ, विशेष हामी ब्राह्मण जाति ल्याउन हुने वस्तु दिए त ल्याउला, ल्याउन नहुने वस्तु दिए कसो गरौँला, यस अर्थले आश नगरिरहेस् भनी दुई ब्राह्मणहरू लावण्य देशतर्फ गए। नवराज राजाले सम्पूर्ण ब्राह्मणहरूलाई पूजा गरी दक्षिणा दिई भोजन गराए। भोजन गरिसकी सबैजना नवराज राजालाई आशीर्वाद गरी आनन्दले आफ्ना आफ्ना घर गए। ती नवलपुरका कपिल ब्राह्मण दुई भाइले अघिको कुरो सम्झी त्यसै जाओ भने पनि त्यो पापिनी आश गर्दी हो, केही लगिदिउँ भने कसो गरे मागौँ, लोभी मनलान् भने केही सकेनन्। र भोजन गरेका ठाउँमा कहिले जाने कहिले आउने गर्न थाले। त्यसो गरेको गोमा रानीले देखिन् र भण्डारेहरूलाई डाकी भनिन्, हे भण्डारे, ती ब्राह्मणहरूले खान पाएनन् कि सोध भनिन्। भण्डारेहरूले हवस् भनी गई, हे ब्राह्मण हो, तिमीहरूले खान पाएनौ कि अथवा सन्तोष भएनौ, इच्छा भए फेरि भोजन गर भन्दा ब्राह्मणहरू भन्छन्, हे भण्डारे, महाराजका कृपाले इच्छापूर्वक भोजन गर्यौं, सन्तुष्ट पनि भयौँ। हामी यहाँ आउँदा शाली नदीका तीरमा शरीरमा कुष्ठ उब्जेको, हात पाउ खसेको कोही स्त्री जातिले देखेर कहाँ जान्छौ भनी सोधी। हामीले राजाका ब्राह्मण भोजनमा जान्छौ भन्यौँ, तिमीहरूले भोजनमा जाने भए मलाई पनि केही ल्याइदियो, 5 दिनदेखि केही खाएको छैन भने भनिदिए। त्यस अर्थले अब त्यसै जाउँ भने त्यो आशा गरिरहेकी होली, केही लगिदिउँ भने कसो गरौँ कसो गरी मागौँ भनी बसिरहेका छौँ भने। यी सब कुराले भण्डारे गोमा रानी छेउ गए। तब गोमा रानीले ती दुई ब्राह्मणले बोक्न सक्ने जति अन्न दियो भनी अरायण भण्डारेले आओस् भनी भण्डारमा गए। भण्डारमा राखेका वस्तु केही पाएनन्। नवराज राजाका सम्पूर्ण भण्डार सुकी गएर भण्डारीहरूले महारानी गोमा छेउ, हे महारानी, राखेका ठाउँमा कहीँ केही छैन। जय श्री राधे शङ्कर। के दियो भनी बिन्ती गरे। गोमा रानीले त्यस्तो कुरा सुनि आफै भण्डारमा गई हेरिन्, दिने कुरा केही देखिनन् र आफूलाई पनि राखेको दाल भात दिइहाल भनी अरायण भण्डारले आओस् भने भात लिई ब्राह्मण छेउ गई भने ब्राह्मण हो त्यसको नाउँ गर्ने बित्तिकै राजाका सम्पूर्ण भण्डारका वस्तुहरू सुकी गए, राखेका ठाउँमा केही पाइएन। यो महारानीलाई पनि पकाइराखेको भात छ, लगिदियो, अरू थोक केही पनि छैन भनी सुम्पिदिए। ब्राह्मणहरू बहुतै लाज शरम माने त्यो भात लिई दरबारदेखि निस्की जाने बित्तिकै राजाको भण्डार सम्पूर्ण पूर्ण भयो। जहाँ जो राखेको थियो तै तै सबै कुरा देखियो भने कुमारले अगस्त्य मुनिलाई बताइएको हो। बताउँदा भएको कथा श्री स्वस्थानी व्रत कथाको 27औं अध्याय कथा यथामति श्रवण गरियो। स्कन्दजी भन्नुहुन्छ, सुन्यौ हे अगस्त्यजी, जसले यो 27औं अध्याय माघ महिनामा पाठ गर्ला वा सुन्ला त्यसले आफ्ना मालिकको मान बढेको सुन्न पाउनेछ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे नवराज ब्राह्मण भोजनम नाम सप्तविंशो अध्याय। हरये नमः। कर्पूर गौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।